गर्ने भनेर सोधेको छ यहाँ। लभ मात्र सोधेको छैन यहाँनिर। अझ with what kind of boy or girl we should love, है, कस्तो खालको केटा अथवा केटीलाई प्रेम गर्ने भनेर लेखेको छ।
जसले परमेश्वरको भय मान्छ।
र अहिलेको अलिकति माथिको अझै जोडिदिन्छु म। यो फिजिकल रिलेसन के हो त? The physical relation that we can have after the marriage, त्यसमा पनि ध्यान दिनुपर्ने कुरा के हो भने नम्बर 1 मा फिजिकल रिलेसनसिप हामीले आफन्तहरूसँग राख्नु हुँदैन है। यो चाहिँ लेवी 18 अध्याय है, लेवी 18 अध्याय, लेवी 18 अध्याय आफन्त नातामा हामीले विवाह गर्नु हुँदैन। मतलब विवाह गरेपछि त फिजिकल रिलेसन हुने हो, आफन्तसँग विवाह गर्नु हुँदैन है। लेवी 11 अध्याय लेख्नुहोस् है। यहाँ कतिजनाले चाहिँ के भन्छन्, तपाईँहरूको त आफ्नो आफ्नै चल्दो रहेछ क्रिस्चियनको भन्छन् नि, त्यसको लागि एउटा ठुलो जवाफ हो यो। लेवी 18 अध्यायमा यद्यपि हामीले आफ्नो श्रीमतीको बहिनी,
को 9
साली, घरवाली भन्ने बरु अरू धर्ममा छ, हाम्रोमा छैन। क्रिस्चियनले त्यसलाई एकदमै निषेध गर्छ। साली घरवाली हुँदैन क्रिस्चियनमा। सालीको चाहिँ छोरीसँग पनि सम्बन्ध राख्न पाइएन, उसको चाहिँ त्योभन्दा कति नातासँग, यहाँ चाहिँ 8-9 नाताको कुरा गरेको छ। त्यसले गर्दा एकदमै ध्यान दिनुपर्छ है। र यो फेरि परमेश्वरको वचन मेडिकल साइन्स अनुसार पनि तपाईँले हाड नातामा विवाह गर्नुभयो भने, नजिकको नातामा विवाह गर्नुभयो भने एकदम म्याक्सिमम् चान्सेस हुन्छ खुँडे जन्मिने, लङ्गडो हुने, आँखा अन्धो हुने, ब्रेनको समस्या भएको त्यस्तो बच्चाहरू जन्मिने बढी सम्भावना हुन्छ, किन त्यो परमेश्वरको विरुद्धमा गरेको भएर है। र अब यहाँनिर चाहिँ अर्को कुरा चाहिँ अब कस्तो केटीसँग विवाह गर्ने भनेर लेखाएको छ है। कस्तो केटीलाई लभ गर्ने, कस्तो केटीलाई विवाह गर्ने, लेवी 18 अध्याय। कस्तो केटीलाई विवाह गर्ने, कस्तो केटीलाई लभ गर्ने भनेर लेखाएको छ। त्यो चाहिँ कहाँ छ त? दोस्रो कोरिन्थी 6:14-15। So second Corinthians chapter 6 verse 14 and 15, that what kind of girls and what kind of boys that we have to get in love. हामीले कस्तोलाई प्रेम गर्न मिल्छौँ अनि we can have a wife पनि होइन, कस्तोलाई विवाह गर्न सक्छौँ होइन। त्यसले गर्दाखेरि यो के हो त भन्दाखेरि चाहिँ यो कुरा बुझ्नुहोस् है। यहाँ के लेखाएको छ भने एउटै जुवामा ननारियो भनेको छ। भनेपछि हामीले प्रभुमा विश्वास गर्ने बाहेक मान्छेहरूलाई विवाह गर्नु भएन है। यो युथहरू, so we should not marry with है अदर भनेको जस्तै जेन्टाइलहरूसँग हामी only we have to marry, we have to have a similar faith in Christ. Amen. एउटै विश्वास भएकोसँग हामीले विवाह गर्नु पर्यो है। जोड्नुहोस्।
यो याकुबले आफ्नो मामाको छोरी बिहा गरेको कस्तो हुन्छ?
ओके, हो याकुब, यो अहिले हामीले भनेको पुस्तक कुन हो? कुन पुस्तकको 18 अध्याय लेख्यौँ हामीले?
लेबीको लेबी।
लेवीको लेख्यौँ होइन। त्यही भएर याकुब चाहिँ कुन पुस्तकमा छन्? उत्पत्तिमा छन्। अब उत्पत्तिको हिसाब त धेरै खतरनाक छ, उत्पत्तिको हिसाब होइन। अब आदमको छोराछोरी कोसँग विवाह गरे होइन, त्यसले गर्दाखेरि त्यो भनेको पहिला फल्दै फुल्दै वृद्धि हुँदै जाने प्रक्रिया थियो। तर जब जनसङ्ख्या पुग्यो प्रभुले के गर्नुभयो? निषेध गर्नुभयो।
यो व्यवस्था आउनुभन्दा अगाडि कुरा
हो भनेको जनसङ्ख्या आउनुभन्दा अगाडि भन्नु न अझ सजिलो छ। अब त पहिला त जनसङ्ख्या थिएन नि त, आदम मात्र हो नि त होइन, आदम र हव्वा मात्र थियो। त्यसले गर्दा जब पुग्दै गएपछि एउटा रमाइलो कुरा म भन्छु यहाँहरूलाई, के गर्नुभयो प्रभुले भने पहिला यहाँ आदमबाट चाहिँ बच्चा बच्ची भयो, उनीहरू विवाहबारी गर्दै गर्दै गए, आफन्तभित्रै यहाँ विवाहबारीहरू हुँदै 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 गयो। तर व्यवस्था पुस्तामा पुगेपछि जनसङ्ख्या पुग्यो पुग्यो त, थुप्रै मान्छे थियो त त्यतिखेर। प्रभुले के गर्नुभयो? आफन्तबिच विवाह नगर भन्नुभयो। त्यही भएर हामीले कुन किताब लेख्यौँ अघि? लेवीमा पुग्दै गर्दाखेरि त्यहाँ पुजारीगिरीहरू भए, सबै कुराहरू बन्दोबस्त हुँदै गर्दा मन्दिरहरू बने होइन। प्रभुले के गर्नुभयो? आफन्तमा विवाह गर्नु हुँदैन भन्नुभयो है। अनि पहिला अझ दुईटा तिनवटा विवाह गर्ने चलन देख्नु भएको छ है, गरेका छन् होइन पहिला भनेपछि। तर अब जब समय बढ्दै गएपछि प्रभुले अहिले के भन्नुभएको छ थाहा छ? अझ पावलले त अझ स्पष्ट लेखाएको छ, हुनसक्छ भने विवाहै नगर भन्नुभयो है। भनेको के हो भन्दाखेरि
म जस्तै
पहिला के थियो भन्दाखेरि पहिला जनसङ्ख्या फल्दै फुल्दै वृद्धि हुँदै जानुपर्ने थियो। अब के भयो? त्यसमा पनि परमेश्वरले वृद्धि हुँदै जाँदै गर्दाखेरि आफ्नो आफ्नो विवाह नगरे अब त छ भनेर चाहिँ टाढा टाढाको नाता विवाह गर्न लाउनुभयो, टाढा टाढाको मान्छेसँग विवाह गर्न लाउनुभयो। फेरि त्यसपछि के गर्नुभयो? अहिले आएर येशू ख्रीष्टले त अझ यस्तो खालको चाहिँ पावलले त अझ यसरी भन्दैछन् कि हामीलाई सकिन्छ भने म जस्तै, पावलले त्यही भने होइन, विवाह नगरी बस्दा अझ उत्तम, सक्छौ भने, तर विवाह गर्नु पाप चाहिँ होइन भनेर भने है।
नगर्दा राम्रो
त्यसले गर्दाखेरि के हो त यो कुरा भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो जुन उहाँले चाहिँ पास्टरज्यूले भन्नुभयो त्यतिखेर चाहिँ भर्खर स्टार्टिङ फेजमा हुँदै गर्दाखेरि, तर पछि परमेश्वरले यस्तो व्यवस्था यस्तो नीति नियम दिनुभयो, त्यसमा चाहिँ यो कुरा राखिदिनु भएको छ। नजिककोले शारीरिक सम्बन्ध राख्नु हुँदैन भनेर भन्नुभयो है। त्यही पछि पछि हामी हेर्दै गयौँ भने फेरि विवाहको कुराहरू पनि, दुईटा विवाह नगर्ने कुराहरू पनि आउँछ।
सर, यस्तो अहिले नेपालको चर्चमा मैले देखेको कस्तो भने आफ्नो चर्चको विश्वासीमा चाहिँ अब एउटा नाता राखिन्छ कि अनि आफ्नो चर्चको बिहे गर्नु मिल्दैन भनेर त्यो भएर धेरै अप्ठ्यारो पनि भएको देखिन्छु कि।
मिल्छ, मजाले मिल्छ। आफ्नो चर्चको मजाले बिहे गर्न मिल्छ। कसको चाहिँ मिल्दैन भने आफ्नै चर्चमा भएको आफ्नै हाडनाता पर्ने मान्छेसँग चाहिँ मिल्दैन। आफ्नो चर्चको त मिलिहाल्यो नि, आफ्नो चर्चमा त कोही राई हुन्छ, कोही लिम्बू हुन्छ, कोही धनकुटाको हुन्छ, कोही कहाँको हुन्छ, काठमाडौँ सबै ठाउँको हुन्छ त, होइन? त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा चाहिँ त्यो खालको अभ्यास गरिँदैछ। अब सकिन्छ भने त्यो गर्दा नि केही फरक परेन, तर हुँदैन भन्ने कुरा चाहिँ होइन है। एउटै चर्चको हुँदैन भन्ने कुरा चाहिँ होइन। बाइबलले त के भन्छ अझ, कुलको के अरे मूलको पानी खानु भन्छ विवाहको सन्दर्भमा है, होइन त? आफ्नै कुलको पानी खानु भन्छ भनेको मूलको पानी खानु भनेपछि चर्चको त भयो नि त, होइन? त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ है। त्यो नहुने भनेको होइन, तर अब सकिन्छ, अरू बाहिर छ भने त ठिकै छ त नि है।
मुस्लिमको जस्तो हुनु भएन। मुस्लिमले आफ्नै भाइको छोरीको पनि बिहा गर्छ, दाजुको पनि बिहा गर्छ।
हिन्दू मुस्लिम जस्तो हुनु भएन भयो।
त्यसले गर्दा अर्को एक्सप्लेन एबाउट the यो चाहिँ कस्तो खालको श्रीमती हुनुपर्छ, कस्तो खालको श्रीमती कस्तो हुनुपर्छ भनिदिनुहोस् भने। यो बिहे नगरेले बिहे गरेर रहर लाएर भने होला होइन। So what kind of wife should we have भनेर लेखाएको छ। त्यो चाहिँ तपाईँहरूले 31 अध्यायको 30 पढ्नुहोस् त। ल 31 अध्याय पढ्नुहोस्, सबै पढेर हुन्छ है। 31को 30 हितोपदेश त्यहाँ लेखाएको छ है कस्तो खालको। ल एउटा पदस्थ चाहिँ पढिदिनुहोस् न, उहाँलाई आनन्द आउँछ। प्रोभर्ब्स 31 verse 30 चाहिँ पढिदिनु न एकजना। 31 verse 30 चाहिँ पढिदिनु न।
सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने
ल्याएर फेरि सुन्दर बिहे गर्नु भनेन बाइबलले। फेरि सौन्दर्य के हुन्छ?
परमात्मा
सुन्दरता चाहिँ फेरि भ्रमात्मक हुनसक्छ है। ह्यान्डसम र सुन्दर भने पछि नलाग्नुहोस्। अनि
र सुन्दर उडिजाने हुन्छ।
सुन्दरता चाहिँ के हुन्छ? अहिले गतिलो देखेको अनि 32 वर्ष पुगेपछि त के हुन्छ?
दाँत
अहिले त दाँत झर्न थाल्छ, चाउरी पर्न थाल्छ, दाँत बाङ्गा टिङ्गा हुन्छ, 40मा 50 60मा खमरङ हुन्छ भन्दैछ। अगाडि पढ्नुहोस्।
तर परमेश्वरको भय मान्ने स्त्री
ओके, अब कस्तो स्त्री विवाह गर्ने?
परमेश्वरको भयमा,
अब कस्तो चाहिँ स्त्रीको उल्टो के हुन्छ? पुरुष। कस्तो पुरुष बिहे गर्ने?
परमेश्वरको भयमा।
ल त्यही हो, त्यसले हो जाँच्ने है, त्यसले हो जाँच्ने। अर्को एउटा हाँस उठ्ने प्रश्न छ योभन्दा पछाडि, तर यो नहाँस उठ्ने पहिला हेरौँ।
31को 16मा पनि छ राम्रो
यो 31 पुरै, 31 पुरै है, त्यो एउटा मात्र पढाइदिएको। 31को तल सबै स्त्री कस्तो हुनुपर्छ लेखेको छ है। ल अब व्यवस्था गयो भन्छ कलसी 2:14 भनेपछि बाँकी छ कि छैन भनेर सोध्नु भएको छ है। बाँकी छ कि छैन भनेर सोध्नु भएको छ। यो मैले धेरैचोटि पढाइसकेको छु। यो प्रश्न सोध्ने मान्छे हुनुहुन्छ? राम्रो प्रश्न हो यो। प्रश्न सोध्ने हुनुहुन्छ? को पास्टर सोध्नुभयो? कोही हुनुहुन्छ? व्यवस्था गयो भनेर लेखाएको छ, फेरि व्यवस्था गएको छ कि छैन भनेर सोध्नु भएको छ। हुनुहुन्छ यो सोध्ने? यो राम्रो प्रश्न भनेपछि त उठ्दा हुन्छ त हुनुहुन्छ भने। ओके, यहाँहरूले एउटा मात्र कुरा बुझे हुन्छ, धेरै टाढा जानु पर्दैन व्यवस्थाको विषयमा। अब पहिलो कुरा भनेको कलसीको पुस्तक हामीले 2 अध्याय यहाँ त्यही लेखेको छ। कलसीको 2, कलसी 2:14 के भन्छ? क्रुसमा के भयो?
तमासा।
रद्द गरियो लेखा छ है। किला काटी ठोकी के गरियो?
कान।
रद्द गरियो। त्योभन्दा पहिला माथि एकचोटि पढ्नुहोस् त, कसैले पढ्नुहोस्, कसैले त्यही 14 पढ्नुहोस् न, 2:14।
र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा काटी ठोकी रद्द गरिदिनुभयो।
ओके, सबभन्दा पहिला के बुझ्नुपर्छ, हाम्रो सपोर्टमा भएको कि विरुद्धमा भएको?
विरुद्धमा।
हाम्रो विरुद्धमा भएको चिजहरूलाई चाहिँ परमेश्वरले के गर्नुभयो? टाँगिदिनु भयो है। अब यो अन्त कहीँ जानु पर्दैन। अब योभन्दा पहिला मत्ती 5:16-18 के लेखा छ? मत्ती 5:16-18 व्यवस्थाबाट एउटा बिन्दु पनि हट्ने छैन। कहिलेसम्म? आकाश र पृथ्वी टलेर नगएन्जेलसम्म। आकाश र पृथ्वी टल्यो, टल्यो, आकाश र पृथ्वी छ कि छैन? छ। अब व्यवस्था छ कि छैन? छ। येशूले के भन्नुभयो? येशू रद्द गर्न आएको हो? के भन्नुभयो येशूले त्यहाँ? म पुरा गर्न आएँ भन्नुभयो। यहाँ के लेखा छ? रद्द लेखा छ।
हो। त्यसले गर्दाखेरि के हो त यसको बारेमा हामी हेरौँ। येशू ख्रीष्ट क्रुसमा टाँगिँदाखेरि गएको चिज भनेको चाहिँ लेवी 1 2 3 4 के छ यसमा?
विधि विधान
विधि विधान
हो, त्यो गयो भनेको। होम बलि, पाप बलि, दोष बलि, मेल बलि, अर्घ बलि सबै के भयो?
गयो।
गयो भनेको। किन गयो?
येशू ख्रीष्टमा पुरा भयो।
किन गयो?
छाया
1:29।
संसारको
येशू को हुनुहुन्थ्यो?
पापका एजेन्टमा।
थुमा हुनुहुन्थ्यो येशू ख्रीष्ट। येशू ख्रीष्ट थुमा हुनुहुन्थ्यो। अनि पहिला यहाँ जति पनि यो चढाइने थुमाहरू के थियो? है भन्नुभएको शब्द के थियो? पहिला चढाइने थुमाहरू छाया भनेर लेखेको छ बाइबलमा, होइन?
उहाँको छाया
त्यो त छाया मात्र थियो। तर येशू ख्रीष्ट को हुनुहुन्थ्यो? वास्तविक हुनुहुन्थ्यो।
वास्तविकता
त्यसले गर्दा अब येशू, त्यही भएर हिब्रूको किताबले के भन्छ? अब अर्को येशू छैन भन्छ, अब अर्को रगत चाहिँदैन भनेर भन्छ। किन भन्दा येशूको लहूभन्दा पवित्र लहू अर्को छ कुनै? तर थुमाको, बाख्राको, साँडेको लहूभन्दा पवित्र लहू थियो कि थिएन? थियो कि थिएन? कसको लहू थियो?
र येशू
येशूको थियो। त्यसले गर्दा जब येशू आउनुभयो त्यसपछि अब यो परेन भनेको। त्यसमा भनेको जति पनि उद्धारलाई रगत बगाइने विधिहरू सबै गयो। त्यही भएर खतना पनि गयो। खतना के गरिन्थ्यो? रगत बगाइन्थ्यो, होइन? रगत बगाइने जति पनि विधि विधानहरू थियो, जुन जुन चिजले येशूलाई देखाउँथ्यो त्यो सबै गयो। बुझ्नुभयो? येशूलाई देखाउने चिजहरू गयो। पहिला साँडे, पहिला थुमाहरू सबैले केलाई देखाउँथ्यो? पवित्र स्थानको विधिले केलाई देखाउँथ्यो? यो पवित्र स्थान महापवित्र स्थान थियो होइन, केलाई देखाउँथ्यो? येशू ख्रीष्टको रगतलाई देखाउँदै थियो, भित्र लगेर छर्किनु पर्थ्यो होइन? त्यसले गर्दाखेरि अब पवित्र स्थानमा यसै गरी रगत छर्किनुपर्छ, त्यो गयो भनेको, अरू गयो भनेको।
अहिले यो झुटो शिक्षाहरू आइरहेको छ नि सर, आशिष पाउला भन्ने, अनि अर्को सत्य वचन भन्ने, यिनीहरू के भन्छन्, येशू 12 वर्षको उमेरमा त्यो निस्तार चाडमा जानुभयो मन्दिरमा होइन, त्यसैलाई लिएर हामीहरूलाई झुटो चढाउँछन्। तपाईँहरूले प्रत्येक हप्ता किन दिनुहुन्छ, प्रत्येक हप्ता कहाँ लेखा छ बाइबलमा भनेर भन्छन् तिनीहरू।
प्रत्येक हप्ता के?
भन्छ भोज,
हामीले प्रत्येक हप्ता दिँदैनौँ।
3 महिना
अरूले दिन्छन्, एडभेन्टिस्टले भनेको होइन।
त्यही त तिनीहरू पनि त्यही भन्छन् होइन। अब फेरि यो निस्तार चाडको प्रस्थान 12 मैले
होइन नि, यहाँ प्रत्येक हप्ता भएको भनेर भन्नुभयो हजुरले?
नै हामीलाई भनेको नि अरू सबैले
होइन होइन, अरूले क्या एडभेन्टिस्टले होइन,
ए
दिँदैछन् प्रत्येक हप्ता। कसैले त प्रत्येक हप्ता नै महिनाको पहिलो हप्ता, र
त्यो त छ, अरू चर्चमा दिन्छन्
महिनाको पहिलो हप्ता
कसैले कसैले प्रत्येक हप्ता पनि दिइरहेको छ।
छ।
ओके, सुन्नुहोस् है। अब त्यो प्रभुभोजको विषयमा चाहिँ
त्यो सालको एकचोटि भन्छ निस्तार चाड भनेको त।
सुन्नु, प्रभुभोजको विषयमा चाहिँ बाइबलले स्पष्ट रूपमा लेखाएको छ।
मोबाइल गर्नु
सुन्नु, प्रभुभोजको विषयमा चाहिँ बाइबलले स्पष्ट लेखाएको छ।
मोबाइल साइलेन्ट राख्नु साथी।
यो एक एक महिना गर्ने भनेर लेखाएको छैन, एक एक हप्ता गर्ने भनेर लेखाएको छैन, 3-3 महिना गर्ने भनेर लेखाएको छैन, अक्सर गर्ने गर भनेर लेखाएको छ है।
अक्सर
भनेको मण्डलीको आवश्यकता अनुसार भनेको है, अक्सर गर्ने गर भनेको छ। यदि हामीले एक एक महिनामा दुई दुई महिना टक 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 गर्नु, कहिलेकाहीँ रीतिरिवाज बन्छ त्यो, फेरि दसैँ आएको जस्तो तिहार आएको जस्तो हुन्छ, त्यसो गर्नु हुँदैन। रीतिथिति 9 अध्यायले भन्छ, मत्ती 9 अध्यायले है, त्यसो गर्नु हुँदैन। हामीले अक्सर गर्ने गर, त्यहाँनिर मिति समय तोकिन। तर पास ओभर जो निस्तार चाड कहिले कहिले हुन्थ्यो? एक एक वर्षमा हुन्थ्यो है।
फिक्स
अनि त्यो रगतले कसलाई देखाउँथ्यो?
येशूलाई
येशू ख्रीष्टलाई देखाउँथ्यो। त्यसले गर्दा एक एक वर्षमा गर्नुपर्छ भन्ने पनि भएन होइन। त्यो रगतले येशू ख्रीष्टलाई देखाउँथ्यो, येशू ख्रीष्ट स्वयं आउनुभयो र येशू ख्रीष्टले के गर्नुभयो त? त्यो थुमालाई रोटीसँग तुलना गर्नुभयो अनि रगतलाई दाखरससँग तुलना गर्नुभयो होइन। त्यसले गर्दा प्रभु चाहिँ गर्नु पर्यो, तर एक एक महिना, दुई दुई महिना, छ छ महिना भन्ने चाहिँ फ्याक्ट छैन। बाइबलमा चाहिँ के छ? अक्सर गर्ने गर भनेको छ है। अब हामी यतैतिर जाउँ। अब पढ्नुहोस्, कतिजनाले पदस्थल पढ्नुहोस्। जस्तै